नमस्कार साथी, हार्दिक स्वागत गर्न चाहन्छु आदरणीय दर्शकवृन्दहरू। म तपाईँकै असल मित्र जीएस आले मगर तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। आदरणीय दर्शकवृन्दहरू, विभिन्न व्यक्तित्वहरूलाई, विभिन्न अग्रजहरूलाई तपाईँहरूको माझमा प्रस्तुत गर्ने क्रममा आज म एकजना यस्ता हस्तीलाई तपाईँहरूको माझमा निम्त्याउँदैछु जो चाहिँ मगर उत्थानको निम्ति लागि परेका, अगाडि अरूलाई उत्साह दिएर अगाडि बढाइरहेका व्यक्ति हुनुहुन्छ एमएस थापा मगर। र म ढिलो नगरिकन आदरणीय दर्शकहरू तपाईँहरूको माझमा म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार बुवा, तपाईँलाई। बुवाको स्थानीय अनि तपाईँको आफ्नो परिचय पहिचान तपाईँले दिनुहोस् न हाम्रा दर्शकहरूलाई।
मेरो जिल्ला चाहिँ स्याङ्जा जिल्ला हो, चाहिँ कालीकोटमा हो।
हजुर।
पहिलाको चाहिँ कालीकोट गाविस
हजुर।
र अहिले गण्डकी गाविस छ अहिले।
हजुर।
त्यो वार्ड नम्बर 1 मा हो मेरो घर।
हजुर।
म गाउँमै जाने जन्मेको हो र गाउँमै हुर्केको हो र धेरै जाने हुर्किसकेपछि चाहिँ 11 वर्षको उमेर हुँदाखेरि म बल्ल इन्डियामा चाहिँ पढ्न गएको हो।
हजुर। हजुर।
र त्योभन्दा अगाडि मैले अङ्क अक्षर मैले चिनेको पनि थिइनँ, जानेको पनि थिइनँ, पढे लेखेको पनि थिइनँ।
हजुर।
र म एकैचोटि चाहिँ म जुन चाहिँ 11 वर्षको उमेर, अर्थात् म 2000 सालको माघ महिनाको मेरो जन्म हो।
हजुर।
र म 11 वर्षको हुँदाखेरि चाहिँ बाले मलाई चाहिँ इन्डिया लगेर पढाउनु भएको हो।
हजुर।
र इन्डियामा जाने देहरादुनमा पढेँ, देहरादुनदेखि चाहिँ आइए पास गरेँ।
हजुर।
र त्यहाँ के अरे गोरखपुरमा आएँ, गोरखपुर युनिभर्सिटीबाट मैले बिए पास गरेँ।
हजुर।
र त्यसबाट चाहिँ नेपालको चाहिँ तपाईँको चाहिँ त्रिभुवन विश्वविद्यालयबाट मैले चाहिँ बिएल गरेँ।
हजुर।
र मैले चाहिँ त्यसरी चाहिँ मेरो शिक्षा त्यसरी हो। म लगभग 10 वर्ष चाहिँ हाई स्कुल, 4वटा हाई स्कुलको हेडमास्टर पनि भएँ।
हजुर। भनेपछि हजुरको पेसा भनेको चाहिँ शिक्षा पेसा।
सुरुमा म चाहिँ त्यसरी लागेँ। अर्घाखाँची चित्रा बेसी हाई स्कुल, गुल्मीको वामी टक्सार हाई स्कुल, स्याङ्जाको चाहिँ जुन चाहिँ तपाईँको कोल्मा बराचर हाई स्कुल र तनहुँको ढोर बराचरको चाहिँ हुन्छ गाउँफर्को हाई स्कुलको मैले 4वटा हाई स्कुलको म हेडमास्टर भएको हो।
हजुर। हजुर।
र पछाडि मैले छोडेँ।
हजुर।
र छोडिसकेपछि मैले चाहिँ हुन्छ टियुबाट बिएल पास गरेपछि त्यहाँ म चाहिँ वकालतपट्टि लागेँ।
हजुर।
र वकालत लाग्दाखेरि म चाहिँ पश्चिमाञ्चल क्षेत्रीय अदालतको चाहिँ हुन्छ बार एसोसिएसनको अध्यक्ष पनि भएको।
हजुर।
त्यसरी त्यहाँ भयो। र राजनीतिक रूपमा भन्नुहुन्छ भने म गोरखपुर युनिभर्सिटीमा पढ्दाखेरिदेखि नै म चाहिँ हुन्छ पुष्पलाल समूहकोमा म आबद्ध थिएँ।
हजुर। हजुर।
र पुष्पलाल समूहको चाहिँ म चाहिँ केन्द्रीय सदस्यभन्दा माथि पोलिटिकल ब्युरो भन्छ जसलाई, त्यसको सदस्य म थिएँ अन्तिम समयमा।
पोलिटिकल ब्युरो।
र अहिले पुष्पलाल समूहकोमा मेरो समयमा काम गर्ने मध्येमा अब हामीसँग दुईजना बाँकी छन्।
हजुर।
एकजना तपाईँको परासीका केशरमणि पोखरेल
हजुर।
छन्, तिनी जीवित छन् अहिले।
हजुर।
र एकजना म हो, अरू सबै बितिसके।
भनेपछि त्यो पालाको राजनीतिक
त्यसपाला पुष्पलालका समूहका व्यक्तिमध्येमा अब हामी दुईजना मात्र जीवित छौँ र हामी चाहिँ पोलिटिकल ब्युरोका मान्छे हो त्यस प्रकारका। अरू चाहिँ कोही कोही अरू त धेरै पछिका, अरू त सबै चाहिँ अहिलेका जति चाहिँ कम्युनिस्टका नेताहरू हुन् त्यो अब यिनीहरू त भर्खरका पछिका हुन् तपाईँको चाहिँ।
पछिकाहरू। जस्तै तपाईँले एउटा शिक्षा पेसालाई पनि अगाडि बढाउनु भएको रहेछ र पछि गएर चाहिँ तपाईँले जब बिएलएल गरेपछि चाहिँ तपाईँले वकालतपट्टि जानुभयो। त्यो अवस्थामा एउटा सरकारी कर्मचारी र अनि एउटा राजनीतिक क्षेत्रतिरलाई हेर्दाखेरि के त्यो सम्भव थियो त?
होइन, म के अरे म सरकारी वकिल होइन, म चाहिँ व्यक्तिगत रूपमा चाहिँ वकालत गर्थेँ म।
ए, सरकारी वकिल होइन। हजुर हजुर।
के मैले त्यो सरकारी जागिर खाइनँ। अब त्यो अब हाई स्कुलको हेडमास्टर हुनुमा पनि एउटा कुरा के थियो भनेदेखि त्यो बेलामा पञ्चायतकालमा एउटा पञ्चायतको विरोधमा एउटा लामै एउटा जनलहर उठाउनुको लागि र राजनीतिक चाहिँ एउटा अभियान जस्तै थिए।
हजुर। हजुर।
र त्यो क्रममा चाहिँ जुन चाहिँ हामीहरू तपाईँको चाहिँ होइन गाउँमा पस्नेको एउटा बाटो
हजुर।
हामीले खोज्यौँ।
हजुर।
र शिक्षित समुदाय चाहिँ पसे कहाँ भएको भने घर गाउँको स्कुलहरूमा पसे।
हजुर।
र उनीहरू आफ्नो योग्यता अनुसार अब चाहिँ कोही हाई स्कुलका हेडमास्टर भयो, कोही मास्टर भयो, कोही प्राइमेरी स्कुलमा भयो, ठाउँ अर्थात् आफ्नो स्तरमा त्यो बेलामा चाहिँ पस्यो। त्यो बेला फेरि तपाईँको शिक्षित समुदाय पनि चाहिँ ज्यादै कम थियो।
हजुर हजुर।
कति कम थियो तपाईँ भन्नुहुन्छ भने स्याङ्जा जिल्लाको म 13 नम्बर ग्रेजुएट हुँ तपाईँ हेर्नुहोस्।
13 नम्बरमा।
र मगरहरूमध्ये नेपाल अधिराज्यकै मगरमध्ये चाहिँ म चाहिँ दोस्रो ग्रेजुएट हो। मभन्दा अगाडिको चाहिँ हुन्छ गृह सचिव भएको र अञ्चलाधीश पनि भएको टेकबहादुर थापा मभन्दा अगाडि हुन्।
हजुर।
त्यो बाहेक त्यस पछाडि अरू मगरहरूले चाहिँ बिए पास गरेनन् हो कि त्यस पछाडि मै हो।
ए।
र मगर समुदायमा तपाईँको वकालत गर्ने पनि पहिला सुरु मै हो।
फर्स्ट वकिल मगर समुदायमा।
त्यसरी गरियो। र त्यसरी गर्दा गर्दा धेरै कुराहरू अब वकालत पेसा भयो, शिक्षक पेसा भयो, त्यो एउटा परिवारलाई पाल्ने बाटो या तपाईँ आफू बाँच्ने बाटो पनि र एउटा तपाईँको जनमानसमा भिज्ने एउटा बाटो थियो। त्यस बेलाका एउटा राजनीतिक पार्टीको एउटा चाहिँ त्यस बेलाको नीतिअनुसार त्यसरी चाहिँ हामी पस्थ्यौँ र काम गर्थ्यौँ। र त्यो सुरुमा चाहिँ जसरी त्यो बेलाका पञ्चायतका विरोधीहरू भनेपछि काङ्ग्रेस र कम्युनिस्ट मात्रै थिए।
हजुर। हजुर।
यिनीहरूको काम चाहिँ जब शिक्षित समुदाय पस्ने चाहिँ स्कुलै थिए र त्यस पछाडि चाहिँ पस्ने चाहिँ हुन्छ यस्तै वकालत पेसाहरू थिए है।
हजुर।
र त्यो क्रममा पनि हामीहरू चाहिँ त्यसरी नै पसेको हो। र पस्दा पस्दै अब धेरै चिजहरू भयो, धेरै आन्दोलन पनि भयो, धेरै धेरै पटक जेल पनि बसेँ। म लगभग 6 वर्ष जति जेलमा पनि बसेँ है।
हजुर।
तर त्यो लगातार जाने होइन कि टुक्रा टुक्रा के, कहिले तपाईँको 2 वर्ष हो कि कहिले 3 वर्ष, कहिले तपाईँको त्यो लगभग जाने त्यो म 6 वर्ष जाने जेल पनि बसेँ म राजनीतिबाट त्यो त्यसरी बसियो र त्यसरी अगाडि सङ्घर्ष गरेको हो।
एक महिना 2 महिना यस्तो राजनीतिक कारणले।
त्यो गर्दा गर्दै धेरै चाहिँ सङ्घर्षहरू गरियो। गर्दाखेरिको एउटा कुराहरू चाहिँ नि मेरो जीवनमा एउटा महत्त्वपूर्ण घटनाहरू घट्यो तपाईँ हेर्नुहोस्।
हजुर।
त्यो के घटना हो भन्नुहुन्छ भनेखेरि चाहिँ नि म वकालत गर्दाखेरि चाहिँ नि सर्वोच्च अदालतमा जाने बहस गर्न जाँदाखेरि त्यो दिनमा चान्स होस् जानुहुन्छ दुईजना चाहिँ अब डिभिजन बेन्च थिए, दुईजना जानुहुन्छ न्यायाधीश नयाँ परिचय त्यो
हजुर।
र त्यो परिसकेपछि चाहिँ हुन्छ त्यो परिचय म अब त्यसलाई म चाहिँ वकिल लाउनु छैन, कालो कोट कालो टोपी झोला आज अगाडि वकिल भन्ने बेन्चमा हुन्थ्यो, म त्यहाँ बसेँ। त्यहाँबाट गएर अब त्यो मेरो त्यो जुन झगडिया छ ऊ चाहिँ पछाडितिर बसेका थिए, बसेँ। न्यायाधीश आएर बस्यो। मलाई त्यो न्यायाधीशले के भन्यो भन्नु जाँदाखेरि तपाईँ को हो भनेर भन्यो। हेर्नुहोस्, भनेको मैले त्यही नै हो।
त्यो न्यायाधीशको नाम?
हो मलाई दुर्भाग्य त्यो दुईजना डिभिजनको न्यायाधीशको नाम मैले ख्याल गरिनँ।
ए हजुर।
मलाई सोधेँ तपाईँ को हो भने, म वकिल बस्ने ठाउँमा बसिरहेको छु, कालो कोट लगाएको छु, कालो टोपी सबै कुरा छु, फाइल मैले खोलेर बसिरहेको छु। मैले भने श्रीमान म यो अहिलेको मुद्दाको चाहिँ म चाहिँ वकिल हुँ, कानुन व्यवसाय हुँ भने। दङ्ग परेर हेरेँ मलाई हेर्नुहोस्, तपाईँ वकिल भन्यो, हो मैले भने। खोइ तपाईँको पक्ष खोइ त भन्दाखेरि मैले जाने यहाँ पछाडिपट्टि छ भने मैले। अहिलेसम्म त्यो दुईजना जाने न्यायाधीशहरू उनीहरू बाहुनै हुन्, मलाई त न बडा विचित्र किसिमले हेरेर बसेँ। त्यस पछाडि आएर आफ्नो कुरा राख्नुहोस् भने। त्यो कुरो त मैले बुझिसकेँ, मलाई त्यो असर त पऱ्यो। अब त्यसरी त के छ भनेर चाहिँ मैले आफ्नो बहस सिद्ध्याएँ र मलाई ठुलो चाहिँ चोट पऱ्यो। हेर्नुहोस्
हजुर। त्यो न्यायाधीशको कुराले।
कि त्यो दुईजना न्यायाधीशले मलाई वकिल भनेर उसले नपत्याएर बडा नपत्याउने किसिमले, बडा जाने ठट्टाको किसिमले यसलाई हेरा जस्तो गरेको दृष्टिकोणले
किन यो विषयमा चाहिँ के तपाईँ मगर जस्तो लागेर हो कि क्षेत्री बाहुन मात्रै वकिल हुन्छ जस्तो लागेर हो कि?
हो, मलाई उनलाई त्यही नै लाग्यो भनौँ न कि।
हजुर हजुर
त्यस पछाडि गएर मैले फाइल चाहिँ ल्याएर अफिस आएर मेरो एकजना चाहिँ वकालतका साथी भगाउने थिएँ, मैले गएर त्यो ब्यागमा त्यही फाइल ल यो ब्याग राख्नु, अब मैले वकालत गरिनँ है मैले।
हजुर
अब उसले ठट्टा गरेको जस्तो सम्झ्यो होला बिचरा, होइन के भयो के भयो थाहा छ भन्दाखेरि चाहिँ मैले छोटोमा अलिकति चाहिँ मलाई चाहिँ आज चाहिँ यस्तो किसिमको चाहिँ बेन्चबाट, डिभिजन बेन्चबाट चाहिँ दुईजना न्यायाधीशले मलाई यस्तो किसिमको चाहिँ व्यवहार गरे, म गर्दैन मैले होइन, त्यस्ता भइरहन्छ यताउता चाहिँ भन्दा मैले हेर भाइ, मैले आजदेखि के कुरा बुझेँ भनेको चाहिँ चरो जति माथि उडे पनि चाहिँ चारो खानु भुइँमै आउनुपर्छ। त्यस कारण मैले यो कुरा बुझेँ कि म जतिसुकै म वकिल भए पनि जेसुकै भए पनि जबसम्म मेरो समाजको चाहिँ उत्थान हुँदैन, विकास हुँदैन, तबसम्म म एकजना वकिल भएर माथि गएर चाहिँ मेरो सम्मान पनि हुँदैन।
हजुर।
मैले सम्मान पाउन लागि चाहिँ जुन छ मेरो समाजले चाहिँ पहिला सम्मान पाउनुपर्छ।
हजुर।
त्यस कारणले मेरो समाज चाहिँ अपहेलित छ होइन भनेर त मैले त्यो भने छोडेपछि ल होइन भने ऊ पनि सिरियस भयो। मैले छोडेर म त्यहाँ वकालत पेसा छोडेर इन्डियाको भएँ। हेर्नुहोस्।
त्यहाँबाट वकालत गर्नै भएन भनेपछि तपाईँको विचारमा चाहिँ तपाईँले त्यहाँ चाहिँ के कन्सेप्ट आयो भने कि म एउटा वकिल भएर त मलाई यो अवस्थामा पुर्यायो भने मेरा त्यो पिछा परिएको समाजलाई झन् के अवस्था गर्ला यिनीहरूले भन्ने कुरा तपाईँको मनमा पस्यो।
अँ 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 हो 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 हो।
हामीले यसरी बुझ्नु पऱ्यो है। त्यसपछि
र त्यस पछाडि गएर आएर अब गर्ने के त भनेर चाहिँ पहिला सुरु यसलाई राजनीतिक रूप यसलाई सत्तामै पुर्याउनुपर्छ।
हजुर।
जबसम्म यो दबेका समाज चाहे मगर हुन्, चाहे गुरुङ हुन्, चाहे तामाङ हुन्, चाहे थारू हुन्, मङ्गोलहरू जुन अर्थात् जुन उत्पीडितमा छन् होइन दलितहरू, यसलाई जबसम्म सत्तामा पुर्याइँदैन तबसम्म चाहिँ यो समाजको चाहिँ उत्थान पनि हुँदैन, हित पनि हुँदैन, विकास पनि हुँदैन।
मङ्गोलियनहरू।
र यस कारणले जुन अब यहाँ एकैचोटि चाहिँ हरेक कुरामा चाहिँ जुन चाहिँ एउटा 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 नस्लवादको चाहिँ जुन हावा जुन बगिरहेको छ, यसलाई नतोडिकन चाहिँ यसको अर्को विकल्प छैन
हजुर। हजुर।
भन्ने कुरा मैले त्यो सोचेर पछाडि गरेर मैले तपाईँको चाहिँ त्यो बेलामा नेपाल राष्ट्रिय जनमुक्ति मोर्चा भन्ने पार्टी खोल्यो भनौँ न।
हजुर।
त्यसको लाभ इतिहास छन्। त्यही अब केही लाइक माइन्डेडवाला साथीभाइ जम्मा गरियो, पूर्व पश्चिमका उत्तर दक्षिणका होइन, सबैलाई जम्मा गरेर यो पार्टी खडा गरियो।
राष्ट्रिय जनमुक्ति पार्टी
र यसको लक्ष्य के त भने मूलभूत रूपमा यसलाई झन् सत्तामा पुरा यो जुन उत्पीडनमा परेको राजनीतिक रूपमा जुन उत्पीडनमा परिराखेको छ यो अब यो समाजले जबसम्म सत्तामा पुऱ्याइँदैन तब यसको विकास हुँदैन भन्ने कुरा चाहिँ हाम्रो यो पार्टीको लक्ष्य थियो। तपाईँहरू
भनेपछि अब जब तपाईँ अब जुन पुष्पलाल प्रधानको चाहिँ पार्टी मार्क्सवादमा चाहिँ तपाईँ पुष्पलाल श्रेष्ठ त्यो पार्टीमा तपाईँ आबद्ध हुनुहुन्थ्यो पहिले भनेपछि तपाईँले त्यो वकालत गर्ने बेला त्यो पार्टी छोडिसकेको थियो कि?
श्रेष्ठको हो। त्यस पछाडि मैले सबै कुरा छोडिदिएँ होइन।
ए छोडिसकेको हुन्थ्यो भनेपछि यतातिर आफ्नै पाटोमा आउनुभयो।
मैले छोडेँ किन भन्दाखेरि अब कम्युनिस्ट पार्टीमा वर्गीय हितको कुरा गर्ने गर्छ, गरिब र धनीको कुरा गर्ने गर्छ होइन।
कुरा गर्छ त्यो त।
अब तपाईँको अब चाहिँ काङ्ग्रेसले चाहिँ तपाईँको चाहिँ अब फ्री कम्पिटिसनको कुरा गर्ने गर्छ होइन, जो सामर्थ्य छ जो सक्छ त्यही माथि जान्छ भन्छ त्यसले फेरि होइन।
हजुर हजुर काङ्ग्रेसले त्यो भन्छ,
त्यस कारणले काङ्ग्रेसको सिद्धान्त पनि हामीलाई चाहिँ ठिक भएन र कम्युनिस्टको कुरा पनि ठिक भएन भन्दाखेरि के भन्दाखेरि अब जातीय जनसङ्ख्याको समानुपातिक हिसाबले नै सत्तामा हिँड्न जानुपर्छ भन्ने कुराहरू मूल थ्योरी हामी यही नै लेख्छ तपाईँहरूले।
भएन, ठिक लागेन। हजुर। म अलिकति तपाईँलाई पाटो लिन्छु। जस्तै तपाईँले अघि समानुपातिकको कुरा गर्नुभयो भनेपछि अहिलेको जुन सरकारहरूले चाहिँ अहिलेको यो देशमा जुन समानुपातिक उम्मेदवार उठाइन्छ सायद के जनमुक्ति पार्टीकै ढाँचा चाहिँ चोरेर गरेको हो कि जस्तो लाग्छ।
त्यो होइन, सुरुमा त यो समानुपातिक भन्ने शब्द चाहिँ निकालेकै चाहिँ जनमुक्ति पार्टीले नै हो, अरू कसैले निकालेको पनि थिएन।
जनमुक्ति पार्टी। हजुर हजुर
हेर्नुहोस्, पछाडि जब यहाँ व्यापक रूपमा एउटा यहाँका आदिवासी जनजाति दलित मधेसीमा जुन यसको प्रचार प्रसार भयो, जब जो यिनीहरू केही न केही जागरण सुरु भयो, भइसकेपछि अब यस्तो स्थिति पर्यो कि काङ्ग्रेस र कम्युनिस्टहरूले आफ्नो पार्टीको अस्तित्व जोगाउनको लागि पनि अब चाहिँ उनीहरूलाई गाह्रो पनि भयो र यिनले चाहिँ समानुपातिको नारा अब चाहिँ नलगाइकन चाहिँ यिनी पनि बाँच्ने अवस्थामा पुगेन।
गाह्रो भयो, हिँड्न सकेन। हजुर,
फलस्वरूप यिनले समानुपातिक नारा लगायो, तर कसरी नारा लगायो भन्दाखेरि यिनले क्षेत्रीय जनसङ्ख्याको हिसाबले दिनुपर्छ भन्ने कुरा आयो।
फेरि
हामी जाति जनसङ्ख्या हिसाबले हुनुपर्छ भन्ने, यिनले क्षेत्रको जनसङ्ख्या हिसाबले जानुपर्छ भन्यो। हेर्नुहोस्, भनेको मतलब मधेसभित्र जे जति तपाईँको चाहिने मधेसीहरू छन्, त्यसमा दलित पनि छन् होइन, छुत अछुत के यो तमाम किसिम छ नि, त्यसलाई एकमुष्ट रूपमा त्यो अलग नछुट्याइकन मधेसी भर एकातिर, त्यस्तै छैन जनजाति भर एकातिर होइन, जस्तो राई लिम्बू तामाङ होइन, शेर्पा होइन, यो आदिले एकमुष्ट गरेर त्यसरी तपाईँको एउटा जनसङ्ख्या हिसाबमा गयो यिनीहरू चाहिँ होइन, क्षेत्रीय जनसङ्ख्या हिसाबले गयो।
हजुर
तर हामीहरू जाति जनसङ्ख्या हिसाबले हो कि त हामीले के भन्नु जान्छ भने यहाँ तपाईँको यहाँ क्षेत्रको हिसाबले दमन होइन कि जातिगत हिसाबले जाने यहाँ दमन छ। जस्तो म भनौँ कि यहाँका दलितहरू चाहिँ किन गरिब भयो त भन्दाखेरि यिनलाई सुरुदेखि नै दलितको नाममा यिनलाई चाहिँ जग्गाबाट यिनलाई चाहिँ वञ्चित गरियो
हजुर
होइन, सम्पत्तिबाट अब चाहिँ गरिब गरियो। प्राचीन इतिहास हेर्ने हो भने नेपालकै मुलुकी ऐन हेर्नुहोस्, 1910 सालको मुलुकी ऐन, त्यहाँ चाहिने यो दलितहरू जति छन्, जति जसलाई अछुत भनिएको छ होइन, यो सबैलाई के त भनेको चाहिँ यिनले चाहिँ नयाँ लुगा लगाउन नपाउने होइन, त मुर्दाघाटमा लगेर चाहिँ लासलाई चाहिँ जुन छ बेरेर लगेको लुगा चाहिँ यिनले चाहिँ अब त्यो निकालेर लाउनु पर्ने, यिनले घर बनाउन त पाउनु तर घरको छाना हाल्न नपाउने, पर्खाल हाले चारैबाट होइन, त्यो कुरा माथिको चाहिँ छाना हाल्न नपाउने,
हजुर हजुर, निकालेर ल्याएर लाउनु, किन त त्यस्तो अवस्था
दमन नि त्यो होइन, जातिको नाम दमन नि होइन। अब चाहिँ यिनले तपाईँको चाहिँ अब चाहिँ त्यो के अरे जुन छ तपाईँको मरेको सिनो बाहेक चाहिँ अर्को मासु खान नपाउने, त्यो त 1910 सालको मुलुकी ऐनमै छ नि होइन। त्यो भनेपछि यिनलाई त तपाईँको चाहिँ जुन छ आज दलित गरिब किन भयो भने यिनलाई एउटा भौतिक सम्पत्तिबाट जाने बुझेको यिनलाई वञ्चित गरियो होइन।
वञ्चित गरियो?
अब त्यस्तै किसिमको यहाँ के त भनेको तपाईँको चाहिँ नेपालमा जति जनजातिहरू छन् यिनलाई तपाईँको चाहिँ यिनको चाहिँ सारा जग्गा जमिन चाहिँ कसरी लुटियो त यहाँ। पछि तपाईँको मुसलमानले खेदेका यो शरणार्थी चाहिँ ब्राह्मणहरूलाई चाहिँ भारतदेखि मुसलमानले खेदिसकेपछि ऊ चाहिँ यहाँ आउँदाखेरि उसँग चाहिँ ब्राह्मणसँग एउटा महत्त्वपूर्ण कुरा थियो, त्यो शक्ति थियो। त्यो के भन्दाखेरि उनीसँग एउटा संस्कृति थियो, कल्चर थियो, धर्म थियो उनीहरूसँग होइन।
हजुर
त अब चाहिँ उनीहरू चाहिँ यहाँ आएपछि सत्तामा पुग्यो।
हजुर
सत्तामा पुगिसकेपछि के गरे, यहाँका जति आदिवासी जनजाति छन् यिनका सम्पत्ति यिनले वीरताको नाउँमा चाहिँ लुटे यिनले।
हजुर
तपाईँहरूले सम्पत्ति हेर्नुहोस् होइन, गाउँ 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 जानु, मधेस जानु, हजारौँ बिघा होइन, दसौँ दसौँ हजार रोप्ने गाउँका गाउँ चाहिँ यिनको नाममा चाहिँ वीरता हुन्थ्यो हेर्नुहोस्।
हजुर
वीरतामा पनि तपाईँको कस्तो हुन्थ्यो, लाल मोहर वीरता, थुक वीरता, थुक वीरता भने एकपल्ट वीरता दिएपछि राजाले चाहिँ अब चाहिँ खोज्न नपाउने, जस्तो सुकै उसले राज्यको विरुद्धमा अपराध गरे पनि उसलाई चाहिँ त्यसो राजाले खोज्न नपाउने।
हजुर
अब त्यो त्यसरी सारा यहाँका आदिवासीकै सम्पत्ति चाहिँ यिनले वीरताको नाममा लुटे होइन।
हजुर।
यिनी न तपाईँको विदेशमा भर्ती भए, न यिनले व्यापार गरे, न के गरे भने यिनीसँग आज हजारौँ लाखका चाहिँ जग्गा जमिन कसरी आयो तिनीहरूको हातमा भन्दाखेरि यिनै वीरताको नाममा आयो। खोसियो चाहिँ तपाईँ हाम्रो जग्गा खोसियो होइन। त्यो
जस्तै म अलिकति यहाँ तपाईँको कुरालाई रोक्दछु। तपाईँले हाम्रो जग्गा सम्पत्ति लुटियो भन्ने कुरा गर्नुभयो। अनि यो जब त्यो उहाँहरूले त्यस्तो गर्दाखेरि, किनभने अब एउटा हामीले पुस्तकहरूमा हेर्छौँ भने पनि अब जातीयताको हिसाबमा पनि मगर जाति धेरै भन्ने सुनेका छौँ, कि कसो यो?
त्यो अवस्थामा पनि जब उनीहरू थोरै जातिले चाहिँ त्यो खोज्दाखेरि चाहिँ मगरहरूले चाहिँ त्यसको विरुद्धमा अरू जातिहरू विरुद्ध के गरेन र?
होइन होइन, अब एउटा कुरा के हुन्छ भन्दाखेरि धेरै सङ्ख्या भएर तपाईँको जित्ने र थोरै सङ्ख्या भएर हार्ने चाहिँ त्यति हुँदैन तपाईँहरू।
हुँदैन।
एउटा कुरा चाहिँ के भन्दाखेरि एउटा कुरा यहाँको तपाईँको जुन सत्तामा पुगे चाहिँ सत्तामा क्याप्चर गरिसकेपछि सत्ताको नजिक हुनेवाला मगरभरलाई चाहिँ हिन्दू बनाए,
हजुर। ए
क्षेत्री बनाए होइन।
हजुर।
अब जस्तो जङ्गबहादुर कुँवर चाहिँ स्याङ्जाको अब जेग्दी खोलाको राणा मगर हो,
को भन्नुभयो?
जङ्गबहादुर कुँवर चाहिँ हुन्छ नि सम्झ कि यो चाहिँ ज्याग्दी खोलाको तपाईँको चाहिँ यो चाहिँ कुँवर राणा मगर हो, यो इतिहासमै छ तपाईँहरूले हो कि यिनी आज क्षेत्रीय भएर बसिरहेको छ होइन।
हजुर हजुर हजुर। कुँवर छेत्री भयो।
अब तपाईँको पृथ्वीनारायण शाहले तपाईँको चाहिँ हुन्छ गुल्मीका चाहिँ मगर राजाको छोरी बिहाएको सुरुमा बिहा गरेको चाहिँ उसैले हो हेर्नु।
हजुर।
गोर्खाका चाहिँ पृथ्वीनारायण शाहको परिवारले शाह राजा चाहिँ पालपाली चाहिँ मुगनी छन् मगर भनेर दुनियाँले भनिराखेको छ इतिहासमा होइन। त्यो कति मगरको चाहिँ मगर राजाको छोरी बिहा गर्ने यिनी त भइहाल्नुहोस् आज अब यिनी छेत्री भएर बसिरहेको छ होइन। भने यसरी सत्ताको नजिक पुग्नेवाला मगरले चाहिँ धर्म परिवर्तन गरिदियो, जात परिवर्तन गरिदियो एकतिर, सत्ताविहीनवाला मगरहरूलाई चाहिँ हुन्छ ब्रिटिसतिर भर्ती गरिदियो, जाऊ भन्ने जो टाढो छैन भर्ती पनि गरा। त्यति मात्र होइन कि एकजना चाहिँ जुन छ तपाईँको चाहिँ जुन छ गोर्खाले भनौँ या मगर भनौँ या मगर गुरुङहरू होइन, राई लिम्बू अलिक पछाडि चाहिँ भएको यो तपाईँको यो चाहिँ हुन्छ दोस्रो विश्वयुद्धमा जाने हुन्छ बल्ल अब जाने हुन्छ ऊ राई लिम्बूलाई भन्न सुरु गरेको।
हजुर
तर सुरुमा भर्ती हुनेवाला चाहिँ नम्बर 1मा मगर,
हजुर।
त्यस पछाडि गएर अलिक पछाडि चाहिँ गुरुङहरू आएको तपाईँहरूले होइन।
गुरुङ
त त्यो पनि के भन्दाखेरि एकजना चाहिँ जुन चाहिँ मगर भर्ती भएको बाबा चाहिँ 2 रुपियाँ चाहिँ त्यसलाई सरकारले राणा सरकारले लिन्थ्यो त हेर्नुहोस्, 2 रुपियाँमा होइन।
दिन्थ्यो।
ब्रिटिस इन्डिया थियो त्यसलाई जानुहुन्छ हो कि त्यो त 1816 सालको जुन सन्धि हो हेर्नु, त्यसलाई भर्ती गरेर त्यसलाई चाहिँ 2 रुपियाँमा जानुहुन्छ, 2 रुपियाँ ट्याक्स जाने यहाँको राणा सरकारले लिन्थ्यो। त तपाईँ भन्नुहोस् होइन, हिजोको 2 रुपियाँ आज चाहिँ 500 नै भएछ भने पनि यो अब चाहिँ एउटा कुखुरा आउँदैन, हो 1 किलो मासु आउँदैन हो।
हजुर
त भने तपाईँ हामीलाई एउटा 1 किलो मासु भन्दा होइन एउटा कुखुरा भन्दा तल्लो मलमा चाहिँ त्यो बेच्नु त होइन। त्यो राजाको घर गाउँकोलाई चाहिँ नि उतातिर चाहिँ इन्डियातिर बेचे 2 रुपियाँमा हेर्नुहोस्।
हजुर
सत्ताको नजिक भन्नेलाई चाहिँ जात पनि परिवर्तन गर्यो, धर्म पनि परिवर्तन गरेर उसलाई क्षेत्रीय बनाइदिए होइन, आफै पनि क्षेत्रीय भए हेर्नुहोस्।
हजुर
जस्तो साहसको म कुराहरू अङ्ग्रेजहरूको जति तपाईँको चाहिँ लेखहरू छन्, चाहे हेमिल्टनको कुराकानी गर्नु चाहे जोसको कुरा गर्नुहोस्, उनीहरूले त तपाईँको चाहिने जुन चाहिँ तपाईँको चाहिने शाह वंश राजाहरूलाई तपाईँको चाहिने मगरै भनेको छ।
हजुर। लेखमा।
देखा त त्यो प्रश्नै छ त्यो हेर्नुहोस् हो कि। भनेपछि चलन हेर्नुहोस्, मगरले मामाको छोरी हक लगाएर बिहा गर्छ, शाहले पनि मामाको छोरी नै बिहा गर्छ हेर्नुहोस्।
हजुर
यो अहिले तपाईँको 46 सालको आन्दोलन सिद्ध्यायो, त्योभन्दा अगाडि तपाईँको चाहिँ यो इन्डियन एम्बेसीको पश्चिम क्षेत्रमा भएको एउटा सानो मन्दिर थियो, त्यो म हेर्न पनि गएको थिएँ।
हजुर
त्यो मन्दिरको पुजारी थियो तपाईँको मगर।
हजुर
त्यहाँ चाहिँ तपाईँको चाहिँ 46 सालसम्म राजाहरूले चाहिँ आफ्नो कुल पूजा गरेर त्यहाँ जान्थे।
हजुर
त्यहाँ कुरा गरेर त्यहाँ जाएर त्यहाँ चाहिँ उनीहरूले चाहिँ सुँगुर काट्थे उनीहरूले हो कि।
हजुर
हरेक साल यिनीहरूले माघ महिना गएर आएर माघको कति कति त्यहाँ गएर आएर अब त्यो कुरा पूजा गर्थे हेर। तर 46 साल पछाडि छिन्डपिण्ड भयो गयो। त राजाको पनि यहाँ दरबारको चाहिँ त्यो आफ्नै तपाईँको चाहिँ हुन्छ पारिवारिक पुजारी मगर थियो
हजुर
हेर्नुहोस्, तर औपचारिक सरकारी पुजारी चाहिँ बाहुन थियो हेर।
हजुर।
त अब त्यति मात्र होइन, गोर्खादेखि तपाईँको चाहिँ जो गोरखनाथको जुन गोर्खा र उसका चाहिँ यो आलम देवी चाहिँ यिनको चाहिँ त्यो तिम्रो गाउँतिर पर्छ लसर्गा। आलम देवीको चाहिँ जुन त्यो मन्दिरको पुजारी चाहिँ हुन्छ त्यहाँ चाहिँ मगर राणा छ, त्यो पनि मेरो बहिनी छ।
हजुर।
अझै छ त्यो पुजारी तिनीहरू।
हजुर।
यिनका कुलदेवीका है कि। अब तपाईँको कुल पूजा गरेर बस्न दिँदैन, छुन दिँदैन भन्दाखेरि यो राजाका चाहिँ कुलदेवीको पुजारी चाहिँ राणा मगर छन्, अझै छन्। हो कि मेरो बहिनी छ। यिनीहरूलाई चाहिँ के छ कि त्यो आरामदेवीका पुजारी, त्यो गोर्खाका पुजारी, मनोकामनाको पुजारी काठमाडौँ आउँदाखेरि यो उसमा के अरे हनुमान ढोकाको अगाडि चाहिँ यो कुमारी चोक छ नि, हो कुमारी चोक भनेर उनलाई चाहिँ एउटा चाहिँ छुट्टै किसिमको एउटा त्यो कोठा व्यवस्था गर्दै थियो। त्यो त्यहाँका मगर पुजारी आएपछि त्यो मगर पूजाहरू त्यहीँ गएर बस्ने, त्यहाँ गएर खाने र खानाको व्यवस्था सरकारी हुने है। मेरो बहिनी ज्वाइँ पनि कहीँ पर त्यहाँ आएर बसेका छन्। त्यस्तै किसिमको तपाईँको चाहिँ यिनीहरूको तपाईँको त्यहाँ अब चाहिँ यिनको अब चाहिँ त्यो कुल उहाँ पूजा गरेर अहिले पनि उनीहरूले तपाईँको चाहिँ सुँगुरको पूजा गर्छ तपाईँको होइन।
हजुर।
त भनेपछि सत्तामा पुगेपछि आफ्नो चाहिँ जात फेरे, स्वार्थको लागि धर्म फेरे, त्यो बेग्लै कुरा छ।
हजुर।
तर इनफ्याक्ट हिस्ट्री भनेको चाहिँ हिस्ट्री हो।
हजुर।
र उनको आफ्नो कुल भनेको चाहिँ अब मगर तपाईँ। त यसरी मगरलाई चाहिँ जो सत्तामा पुग्यो त्यसलाई हिन्दूकरण गरे, जातै फेरिदिए।
हजुर।
अब जुन सत्ताभन्दा बाहिर थियो त्यसलाई विदेशतिर पठाए, पठाएर किन पैसा लिए हेर्नुहोस्। त्यो बेलामा दुई बेला थियो त्यहाँदेखि 1857 पछाडि अर्थात् 1900 चाहिँ हुन्छ 46मा जब भारतलाई त अङ्ग्रेजले छोड्यो, छोडेर जाने बेलामा त्यहाँ तपाईँको लगभग तपाईँको चाहिँ त्यहाँ जाने 1.5-2 अरब रुपियाँ चाहिँ भारु बाँकी थिए।
हजुर। हजुर।
जो कि जुन गोर्खालीहरू चाहिँ प्रथम र दोस्रो विश्वयुद्धमा लडेर मरे, त्यसको जसको कुनै चाहिँ त्यो पैसा बुझ्न कुनै चाहिँ नातेदार निस्किएन, होइन, सम्बन्धित व्यक्ति ननिस्किएपछि त्यो व्यवहारिक पैसा त्यहाँ रह्यो। व्यवहारिक त्यो हुने बेला त्यो प्रथम विश्वयुद्धको कुरा गरौँ है, सरी है, त्यो 46 सालको होइन, प्रथम विश्वयुद्धको त्यो भन्दाखेरि त्यस पछाडि गएर आएर त्यो के अरे जुन छ त्यो पैसा चाहिने जुन रह्यो त्यसलाई के गर्ने त भनेर अङ्ग्रेजीले सोद्धाखेरि त्यो बेला चन्द्र शमशेर थियो तपाईँ सत्तामा है, त्यो
प्रधानमन्त्री चन्द्र
चन्द्र शमशेरले त्यहाँ उसको त्यो बेलाको चाहिँ खड्ग निशानै चाहिँ उसको हुकुम परेको छ कि जसरी चाहिँ जुन छ बाउ मरेपछि बाउको सम्पत्तिको हकदार छोरो हुन्छ, त्यस्तै चाहिँ छोरो मऱ्यो भने छोरोको कुनै अर्को हकदार छैन भने त्यसको हकदार चाहिँ बाउ नै हुन्छ। त्यस कारणले यो बिहेकका भएका चाहिँ के जुन यो जुन सम्पत्ति भरा रहेको छ यो चाहिँ हाम्रो हजुरमा चाहिँ दाखिला हुन्छ भने त्यसरी पैसा पनि खाए नि त
चन्द्र शमशेर।
चन्द्र शमशेरले। त्यस पछाडि चाहिँ अब हामी त्यो दोस्रो विश्वयुद्धतिर चाहिँ आइसकेपछि चाहिँ त्यहाँ पनि दसौँ लाख रुपियाँ चाहिँ करोडौँ रुपियाँ थियो हेर्नुहोस्। त्यो अङ्ग्रेजीले चाहिन्छ त्यो चाहिँ भारतमा चाहिँ यो गोर्खाको नामको चाहिँ व्यवहारिक पैसा भनेर यो दोस्रो विश्वयुद्धको पैसाहरू यो चाहिँ यिनका नातेदार हकदार पायो भने उनलाई दिनु भनेर चाहिँ अङ्ग्रेज छोडेको। त्यो भन्दाखेरि चाहिँ के गर्ने त भनेको त्यो कसैलाई गुप्त थाहा थिएन।
हजुर।
त्यहाँ त्यो कुरा हामीले कता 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 हामीले थाहा सुन्यौँ हेर्नुहोस्।
हजुर।
म लगाएर अब त्यो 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 के मान्छे सुन्यौँ हामीले, त्यहाँ हल्ला गऱ्यौँ त्यहाँबाट हेर्नुहोस्।
हजुर।
हल्ला गरेपछि तपाईँको चाहिँ स्याङ्जाका तपाईँको एकजना क्याप्टेन थियो तपाईँको क्या उद्वीर हो कि के वीर भन्ने नाम अहिले बिर्सेँ, मगर त्यो क्याप्टेन।
मगरै। हजुर।
कास्कीका एकजना गुरुङ थिए, के नाम बिर्सेँ मैले उनीहरूको नाम, त्यो गुरुङ भइगयो।
हजुर।
अरू दुई तिनजनालाई हामी यता भनिसकेपछि यिनीहरू चाहिँ कराए र गिरिप्रसाद बुढाथोकी मगर जान्छ, यसको नाम सुन्नु मन्त्री भयो नि, ए यिनीहरू कराएपछि यिनीहरू इन्डियन एम्बेसीमा गएर करायो, के गरेर त भनेपछि चाहिँ उनले ल त्यसमा तिमी के के विकासमा लाउँछौ लाऊ भन्दाखेरि चाहिँ त्यो चाहिँ मरेका चाहिँ जो हकदार फेला नपरेका वाला गोर्खालीको चाहिँ जुन अर्बौँ रुपियाँको सम्पत्ति थियो त्यो केही सम्पत्ति लगेर चाहिँ गुल्मी भारसेको हाई स्कुल बनाए।
हजुर।
केही सम्पत्ति चाहिँ मलाई अब अझ पनि थाहा छ, यो तपाईँको चाहिँ पाल्पाको तपाईँको चाहिँ हुन्छ यो उसमा के अरे त्यो त्यो चाहिँ आइजिबी चाहिँ बौद्धमा हो कि पाल्पाको बौद्ध भन्ने ठाउँमा त्यहाँ चाहिँ पाल्पा गुमामा चाहिँ हुन्छ त्यहाँ गएर तपाईँको चाहिँ त्यहाँ चाहिँ त्यो बेलाको मिडल स्कुल
गुम्बा।
हजुर।
त्यहाँ बने। त्यस पछाडि गएर आएर यिनी अब चाहिँ अब त्यस पछाडि गएर यिनी कराएपछि पोखराको तपाईँको चाहिँ हुन्छ यो ऊ के अरे क्षेत्रीय अस्पताल छ नि अहिले हो, त्यसको नाम सुरुको नाम चाहिँ जुन के अरे जुन छ सिसिबी अस्पताल भन्ने थियो कि त्यो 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 त्यो
हजुर हजुर हजुर। त्यो अस्पताल बनाउनु भयो,
त्यो अस्पताल जानुहुन्छ यिनै चाहिँ मरेका चाहिँ गुरुङ मगरका सम्पत्तिले त्यो बना अस्पताल जो कि पछाडि जाने बाहुनहरूले सित्तैमा गुरुङ मगरलाई एउटा कौडी नदिइकन यिनले खोसेर जाने सित्तैमा पैसा सम्बन्धी लिए।
बनाएको। म अलिकति हजुरको कुरालाई रोक्न चाहन्छु, माफ गर्नुहोला। हजुरले यहाँ बाहुन छेत्रीलाई दोष त लाउनु भयो, सित्तैमा मगरहरूको गुरुङहरूको पैसा चाहिँ लग्यो भनेर, तर यो लानमा के मगरहरूकै गल्ती होइन र?
त्यो होइन। अब तपाईँ मैले सबै बाहुन छेत्री म भन्दैन, तर सत्तामा हुनेको कुरा हो यो, त्यो अरू सबै बाहुनहरूलाई होइन, सत्तामा जो थियो तिनको तिनी बाहुनहरूलाई मैले भनेको कुरा हो।
हजुर, सत्तामा हुनेहरू। हजुर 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 हजुर
अब के भन्छ त्यो कसैको अज्ञानताको फाइदा चाहिँ लिनु पनि हुँदैन होइन।
हजुर
यहाँका जनजातिहरू, यहाँ आदिवासीहरूको अज्ञानताको चाहिने जुन छ एउटा गलत फाइदा चाहिने सत्ताधारीले लियो होइन।
हजुर लियो।
फलस्वरूप त्यो पोखराको तपाईँको त्यत्रो चाहिँ करोडौँ करोडौँ रुपियाँको त्यो जग्गा अस्पतालधरि त्यो भयो। त्यो नजिकको स्कुलको चाहिँ सुरुमा त्यो सिसिबी हाई स्कुल थियो, अहिले त्यसको नाम चाहिँ अमरसिंह हाई स्कुल छ।
अमरसिंह
त्यो हाई स्कुल धरानको तपाईँको चाहिँ त घोपा क्याम्प, त्योभित्र चाहिँ सानो एयरपोर्ट पनि थियो
धरानमा।
हगि। र त्यो एयरपोर्टदेखि चाहिँ 62 सालको चाहिँ चिनको युद्धमा चाहिँ हुन्छ उसले चाहिँ हुन्छ तपाईँको चाहिँ ब्रिटिसले चाहिँ त्यहाँबाट चाहिँ जासुसी उडान पनि गर्थ्यो त्यहाँबाट हगि।
हजुर
त्यो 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 अर्बौँ खर्बौँ रुपियाँको त्यो सम्पत्ति भैरवाको तपाईँको चाहिँ ब्रिटिस क्याम्प अर्बौँ रुपियाँको सम्पत्ति त्यो सबै सत्ताधारी लुटेर लिए। हामी चिच्याउँ कि ए बाबा अरू केही पनि नभएको भए त धरानको तपाईँको अस्पतालमा जुन के अरे अहिले बिपी कोइराला अस्पताल बनाएको छ त्यहाँ कमसेकम चाहिने जुन छ त्यहाँका चाहिँ भूतपूर्व सैनिकहरूको छोराछोरीलाई निःशुल्क उपचार त गर त भनिदेऊ, त्यति कुरो त भन सक्छौ भने क्षतिपूर्ति माग, यो हाम्रो सम्पत्ति हो होइन, यसको क्षतिपूर्ति हामीलाई दिनुपर्छ भनेर लडौँ होइन।
हजुर हजुर
त्यो घोपा क्याम्पको चाहिने सम्पत्ति, उसको भैरवाको तपाईँको ब्रिटिस क्याम्पको सम्पत्ति हो कि पोखराको तपाईँको चाहिने क्षेत्रीयको सम्पत्ति, अर्ब होइन खर्बको सम्पत्ति छ होइन।
हजुर
तर यिनले यहाँका गोर्खाली, यहाँका जनजातिहरूलाई एक कौडी नदिइकन
हजुर
कहीँ चाहिँ सुविधा नदिइकन यिनले लुटे सत्ताले। मैले बाहुन छेत्री किन लियो भने सत्तामा त यिनै छन् नि होइन।
हजुर।
त भएर यो निर्लज्ज भएर भयो होइन। त अब हाम्रो मान्छेमा चेतना छैन हेर्नुहोस्।
छैन।
त त्यसले गर्दाखेरि चाहिँ कुरा के छ भन्दाखेरि चाहिँ यिनले यसरी लिए त हेर्नुहोस्। अब त्यस पछाडि गएर आएर तपाईँको चाहिँ होइन फेरि म बेगम त्यो जुन तपाईँको त्यो के अरे मैले भनेको तपाईँको चाहिँ स्याङ्जाको उदल कप्तान र नाम अहिले याद आयो, त्यस्तै चाहिँ उसका चाहिँ उसको कास्कीका चाहिँ प्रेमसिंह कप्तान हो या के क्याप्टेन गुरुङ हो, उनी भइगए र गिरिसा बुढाथोकी। यिनले त्यो कुरा भनेपछि त्यहाँ गएर ल हाम्रो छोराछोरी अब पढाउनु लागि त्यो चाहिँ एउटा चाहिँ घरको व्यवस्था गर्दै भन्दाखेरि ठमेलमा एउटा चाहिँ घर लिए त घर बनाए।
हजुर हजुर
त्यहाँ गएर आएर केही अल्छिन चाहिँ केही वर्ष भूतपूर्व सैनिकहरूका चाहिँ गोर्खाको छोरालाई त्यहाँ राख्यो।
हजुर
राख्दा राख्दा त्यो चाहिँ अब अरू बोल्नेवाला कोही भएन, तिनी बुढाहरू मरेर गए, नयाँ बोल्नेवाला भएन।
हजुर
नबनाएपछि उनको छोराछोरीलाई हटाइदियो त्यहाँबाट। र अहिले त्यो के छ कि छैन, यो उसमा चाहिँ काठमाडौँमा जुन पेन्सन थाप्न आउँछ नि त्यो भूतपूर्व सैनिकहरू हो तिनी त्यहाँ गएर बस्छन्, त्यहाँ पेन्सन थाप्न गएर त्यहाँ बस्छन् र त्यहाँ खाना खान्छन्।
भूतपूर्व सैनिक त्यही हो।
हेर्नु आज त्यो हालतमा छ त्यो। त्यो पनि गोर्खाकै सम्पत्ति हो है कि, त्यो तपाईँ हाम्रो दाजुभाइको जनसम्पत्ति हो त्यो, होइन।
हजुर हजुर
त यो माग्दाखेरि जाने चाहिँ अब फेरि के अरे उपाय केही भएन, यो नाजायज हो भनेर सत्ताधारी नभन्ने भयो। के भन्नु भन्दाखेरि ए यो है यो बाहुन विरोधी साम्प्रदायिक हो, एमएस थापा भनेको साम्प्रदायिक हो, बाहुन विरोधी गोरेबहादुर भनेको साम्प्रदायिक हो।
हजुर।
अब हेर्नु त्यो किन साम्प्रदायिक हो भनेर ऊ भन्दैन होइन। हामी भन्छौँ कि चाहिँ घोबा क्याम्प चाहिँ घोबा क्याम्पमा क्षतिपूर्ति हो, केही नभए यहाँका जनजातिका छोराछोरीलाई 10% जाने उता दियो, स्कलरसिप त देऊ एमबिबिएस पढ्ने बेलामा होइन, उनको परिवारको जाने हुन्छ तपाईँको कमसेकम जाने निःशुल्क उपचार त गरिदेऊ भनेको न तिमीहरूले चाहिँ एमबिबिएस पढ्नमा जाने उनीहरूले चाहिँ सहुलियत दिने, स्कलरसिप दिने, न तिमीले चाहिँ निःशुल्क उपचार गर्छौ होइन।
स्कलरसिप सबले दिन्छ।
यिनको सम्पत्ति सित्तैमा लिने त यो सम्पत्ति लिन पर्छ भने हामी साम्प्रदायिक। क्वेसन मेरो हिजो पनि यही थियो, आज यही हो।
त्यही त अब जस्तै अब यो सहुलियतको कुरा गर्दाखेरि म पनि त्यो पीडित परेको छु। मेरो पनि अब मेरो ठुलो छोरालाई चाहिँ एमबिबिएस स्कलरसिपको लागि कोसिस गर्दाखेरि नपाएको हो, किनकि पास गर्दाखेरि पनि अब जस्तै भेलोरको लागि पास गर्दाखेरि पनि उसले पनि पर्सि जानु छ भने आज जस्तो क्यान्सल भएको यो अवस्था भएको छ। तर अनि यो उत्थानको लागि जस्तो अब अहिले पनि अब एउटा मगर समाजमा, म विशेष मगर समाजमै आउन चाहन्छु। अब जस्तो जनजाति पार्टी पनि तपाईँले खोल्नुभयो, यो जुन एउटा जागृति आउनुपर्छ, एउटा समाजमा चाहिँ सबैको हकहितको लागि बराबर हुनुपर्छ भनेर पनि खोल्नुभयो। म अलिकति पार्टीतिर जान्छु। अहिले यो राष्ट्रिय जनमुक्ति पार्टी अहिले कुन अवस्थामा छ त यो चाहिँ?
कुना त छ अहिले यो तपाईँको चाहिँ नि अब अहिले कोरोना भाइरसले गर्दाखेरि त अहिले सबै निष्क्रिय नै छन् होइन। तैपनि अहिले तपाईँको यो चाहिँ सुसुप्त अवस्थामा छ, तर कयौँ ठाउँमा राम्रै किसिमको चाहिँ यसको अडानहरू छ।
हजुर
भने जस्तै हामीहरूको चाहिने 5 नम्बर विकास क्षेत्रमा होइन, बुटवल भैरवातिर राम्रै छ, त्यो होइन तनहुँतिर राम्रै छ, बुटवलतिर राम्रै छ होइन, पूर्वतिर पनि केहीतिर तपाईँको त्यो छ।
हजुर हजुर। अहिले यसले सरकारमा प्रतिनिधित्व गरेका छन् कि छैनन्?
छैन छैन छैन
सामान्य पार्टीबाट पनि गरेको छैन।
छैन छैन होइन।
किन त यो असफल हुनुमा चाहिँ के छ यो तपाईँको विचारमा चाहिँ अब?
र त्यो हुनमा त एउटा त मूल कुराहरू चाहिँ जनजाति आदिवासी दलितमा एउटा नम्बर त चेतनाको अभाव हो।
हजुर, चेतनाका हो।
दोस्रो कुरा यहाँ कस्तो पऱ्यो भनेको अहिले त जाने यो अबको चाहिँ
एकछिन एकैछिन यो हात अब भन्नु दोस्रो कुराबाट।
अर्को कुरा के छ भनेको जाने अबको यो किसिमको तपाईँको एउटा प्रतिस्पर्धात्मकको जुन निर्वाचन हो, यो तपाईँको चाहिँ पैसाको चाहिने निर्वाचन हो होइन।
हजुर हजुर
अब एउटा तपाईँको सांसदमा लड्नको लागि म पनि उठेको छु है भनेर जाने, उठेको छु है मात्रै भन्नलाई पनि होइन तपाईँलाई 1-1.5 करोड नभइकन त्यो जाने चल्दैन।
हजुर
जित्नु लागि त तपाईँलाई 2-4 करोड नभइकन हुन्न होइन।
हजुर
किन हरेक कुरा महँगो छ। कार्यकर्तालाई म अब त्यो मोबिलाइज गर्नु पऱ्यो, त्यसलाई खुवाउनु पऱ्यो, त्यसलाई सवारी साधन हिँडाल्नु पऱ्यो होइन, प्रचार प्रसार गर्नु पऱ्यो, त्यो छाप्नु पऱ्यो, एकदम ज्यादै महँगो भइसक्यो हेर्नुहोस्। त्यसले गर्दा के छ, एक त चाहिँ यो आर्थिक स्थिति चाहिँ कमजोर पनि छ।
हजुर।
र अर्को कुरो के छ भनेखेरि तपाईँको यहाँ विदेशी तपाईँको चाहिँ हुन्छ यहाँको राजनीतिमा चाहिँ विदेशी हस्तक्षेप भएको छ हेर्नुहोस्।
अच्छा,
त यिनले त त्यसले गर्दाखेरि चाहिँ विदेशीको पैसा होइन, विदेशीको प्रचार प्रसारले गर्दाखेरि तपाईँको जनजातिहरू चाहिँ पछाडि चाहिँ यो पछाडि परिराखेको छ, पारिएको छ भनौँ न।
हजुर
तैपनि जनजातिमा चाहिँ बिस्तारै अब चाहिँ एक वेभ त हिजो उठेको जे जति उठ्नु पर्ने उठ्यो, तर अब त्यो बिस्तारै त्यो विभिन्न कारणले चाहिँ जुन अहिले सुस्ताएको छ, अब नयाँ किसिमको चाहिँ अब चाहिँ नयाँ पुस्ताहरू अब आउँदैछ, नयाँ चेतना आउँदैछ नि कि।
हजुर हजुर
म हेर्छु पत्र पत्रिकामा सञ्चारको माध्यमबाट हेर्दाखेरि ती पनि विभिन्न किसिमका यहाँका मधेसका जनताहरू भयो, दलितहरू भए, जनजातिहरू भइगयो, यिनीहरू तपाईँको यिनीहरू चाहिँ प्रबल आवाज उठाएको चाहिँ सुनिन्छ तपाईँहरू, होइन?
हजुर।
त यो के त भनेको अब बिस्तारै अब यो चाहिँ हुन्छ, यो चाहिँ एउटा बर्खा सुरु हुनुभन्दा अगाडिका बादलहरूको चाहिँ जुन हुन्छ नि घेराबन्दी हुन्छ नि, त्यो बिस्तारै सुरु भएको छ तपाईँहरू, होइन?
हजुर। हजुर।
जाग्ला फेरि जाग्छन् तपाईँहरू, र इतिहास फेरि पनि दोहोरिन्छ, यो मरेर मरेर जाँदैन कुरो गयो। त यसलाई चाहिँ हामी चाहिँ सङ्घर्ष गर्न चाहनु सक्नु पर्यो। अब यही कुरा म एउटा उदाहरण म यस्ता धेरै मर्कटा कुरा छन्। यो कुरा सुनिसकेपछि मलाई जाने त्यो राजा वीरेन्द्रको पालामा दरबारदेखि बोलाहट आयो।
हजुर।
आउँदाखेरि चाहिँ गएँ। राजा वीरेन्द्रबाट के सोधेको थियो भनेखेरि होइन, यत्रो नेपालमा चाहिँ काङ्ग्रेस पार्टी छ, कम्युनिस्ट पार्टीहरू छन्, अरू अरू पार्टी पनि छन् भनेको यत्रो हुँदा हुँदै फेरि तिमीले यो जनमुक्ति पार्टी भनेर किन खोल्यो, के भइराखेको पार्टीले चाहिँ पुग्दैन र भनेर मलाई वीरेन्द्रले सोधेको थियो मलाई।
यो 46 सालको आन्दोलनपछि।
मैले भने सरकार यो के अहिलेको जति चाहिँ के अरे के सत्तामा छन्, जति छन् पार्टी छन्, यिनीहरूले तपाईँको चाहिँ कसैले पनि यहाँका आदिवासी जनजाति दलितको पक्षमा यिनले आवाज उठाएन, होइन? अब मैले यही कुरा भन्यो कि हिजो सरकारको पुस्तालाई राजगद्दीमा ल्याउनेवाला जुन यहाँका जनजाति हुन्, विशेष गरेर मगरहरू, होइन, यी मगर त चाहिँ सरकारको पुस्तालाई चाहिँ गद्दी दिलाए, सरकारले अहिलेसम्म चाहिँ गद्दी पाइबक्सेको छ।
हजुर।
तर सरकारको पुस्तालाई गद्दीमा राख्नेवाला हाम्रो चाहिने जुन पुर्खाका जुन हामी सन्तान हौँ, आज हामी कहाँ छौँ भने हामी चाहिँ कि ब्रिटिसको ब्यारेकमा छौँ, कि इन्डियाको ब्यारेकमा छौँ, कि हामी दिल्ली कलकत्तामा चाहिँ लहरो लिएर चाहिँ खबरदार खबरदार भनेर हामी चाहिँ चौकीदार गरेर बसिरहेका छौँ। हाम्रो यहाँ कुनै पनि चाहिँ ठाउँमा नेपालको चाहिँ राजनीति कुनै हाम्रो चाहिँ सहभागिता छैन, सांसद छैन, मन्त्री छैन, सचिव छैन, यहाँसम्म कि एउटा पिउनधरि पनि छैन, होइन? त भने फेरि ट्याक्स चाहिँ हामी पनि लिन्छौँ, हामीलाई तिम्रो यो चिज चाहिने छैन भने फेरि हाम्रो ट्याक्स माफी पनि छैन, ट्याक्स पनि हामी तिरेको छौँ, होइन?
हजुर।
त बाहुनलाई चाहिँ स्कुल फ्री, मलाई त्यो तीन धारे पाठशाला घन्टाघरको त्यो स्कुल फ्री उसलाई, जनकपुरको स्कुल फ्री, सङ्खुवासभाको चाहिँ संस्कृत पाठशाला फ्री, रिडीको पाठशाला फ्री, तपाईँको चाहिँ जुन छ ठाउँ ठाउँमा उनलाई निःशुल्क खाना, निःशुल्क तपाईँको पुस्तक, निःशुल्क घर, र सारमा गर्मीको बेलामा चाहिँ एक जोड लुगा, जाडो चाहिँ एक जोड लुगा फेरि फेरि चाहिँ त्यसरी सरकारले पढाउने, हामी ट्याक्स तिर्ने, कहाँ छ हाम्रो हक भन्दाखेरि राजा चाहिँ जगत चाहिँ अलिकछिन चाहिँ घोरिए।
हजुर।
घोरेपछि चाहिँ हुन्छ सिरियसै भएको है त्यसलाई। भनेपछि के गर्छौ थाहा म पनि घेराबन्दीमा छु भने त्यो बेला म पनि घेराबन्दीमा छु, म पनि केही गर्ने अवस्थामा छैन, तपाईँको कुरा ठिकै हो मलाई वीरेन्द्रले भनेको हुन्छ। र त्यस पछाडि गएर आएर जाने त्यस्तै के चाहेको छौ त अब चाहिँ भने मलाई सोधेको भने हाम्रो अरू कुरा होइन, हामीहरूलाई चाहिने जुन छ सेना प्रहरी योग्यता अनुसार के होइन मा पनि हामीलाई अब ठाउँ चाहिँ खुला छोड्नुपर्छ मैले भने। त्यो खुला छैन, अब त्यो खुला छैन र भन्यो, छैन सरकार भन्यो, कसरी भनेको त्यहाँ गएर तपाईँको चाहिनुहुन्छ तपाईँको चाहिने लोकसेवाको जाँच दिनुपर्छ। पुलिस र तपाईँको चाहिने सेनाका सिपाहीको जाँचहरू लोकसेवा जानुपर्छ। इन्डियामा छैन, बेलायतमा छैन, अमेरिकामा छैन, संसारभरि चाहिने पुलिस र चाहिने जुन चाहिँ आर्मीको चाहिने सिपाहीमा जागिर खानको लागि पनि तपाईँको चाहिँ लोकसेवा चाहिने नेपालमा छ। त हाम्रो घर गाउँमा बस्नेवाला त्यो अब त्यो लाठा सोझा मान्छेले
पास गर्न सक्छ र?
त्यो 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 लोकसेवा पास गर्न सक्छ। त्यो त हामीलाई इन्डाइरेक्टली नजा भनेको हो, त्यो हुन्न भनेको। मैले यही कुरा भनेको। र यसमा अब यसमा तपाईँको चाहिने 5 फिट 3 इन्चको चाहिने बन्देज लगाइयो
हजुर।
भने ब्रिटिस आर्मीमा चाहिने ब्रिटिसले हिजो भर्ती लिँदाखेरि पनि 4.5 फिटको गोर्खा हुने, इन्डियाले पनि 4.5 फिटको गोर्खा लिने, नेपाललाई चाहिँ यो 5 फिट 3 इन्चको किन चाहियो? यो के यो अर्को किन चाहिन्छ आर्मी भनेको चाहिँ होइन, त्यो ठुल्ठुलो हेभी ट्याङ्कमा जुन छ नि त्यो सिपाही उफ्रिएर चढ्नुपर्छ क्या, ठुल्ठुलो वालहरू चढ्नुपर्छ, ठुलो पहाड चढ्नुपर्छ, त्यसका अर्को मान्छे चाहिन्छ। त भने नेपालले कोसँग वार गर्नु छ र हामीलाई 5.5 फिट चाहियो, त्यो पनि हामीलाई बन्ने छ। बाहिर खुला छ भन्ने तर भित्र रूपमा चाहिँ यसरी चाहिँ गर्ने। मैले भन्थेँ हेर्नुहोस् सरकार, मन्दिरमा घन्टी बजाउनको हातमा बन्दुक थमायो भने भोलि गएर यो देशको पनि जाने जुन चाहिँ अहित हुन्छ र स्वयं राजाको पनि अहित हुन्छ भने मैले वीरेन्द्रको अगाडि मुखैन्जन मैले भनेको तपाईँको इतिहासले देखायो अहितै भयो भनेर। त त्यो मन्दिरमा घन्टी बजाएर हातमा बन्दुक थमाएर हुन्छ? ब्रिटिसले इन्डियामा थाहा छ के चाहिँ गरेको थियो? ब्राह्मणहरूलाई तपाईँको चाहिने न्यायाधीश चाहिने न्यायाधीश पद दिँदैन थियो, वकिल हुन पाउँथे तर न्यायाधीश हुन पाउँदैन थियो। किनभने यिनले घुस खाउँछन् र पक्षपात गर्छन् भनेर ब्रिटिसले भनेर चाहिँ ब्राह्मणहरूलाई, इन्डियन ब्राह्मणलाई न्यायाधीश पददेखि चाहिँ वञ्चित गरेको थियो। भने मैले राजालाई भने यही कुरा भोलि हुन्छ यहाँ। मैले यो भयो भने कहाँ भयो भने मैले यो भयो सर, अर्घाखाँचीमा माओवादीले चाहिँ अट्याक गर्दाखेरि त्यो बाहुन जाने जुन तपाईँको आर्मी र पुलिसका बाहुन थियो तिनले दोहोरो लुगा लगाएर भित्रपट्टि जाने सिभिल ड्रेस लगाएको, बाहिरबाट आर्मी र पुलिसको ड्रेस लगाएको। माओवादीले अट्याक गर्दाखेरि भाग्दै भाग्दै गएर बाहिर लुगा फाल्यो, हो सरकारी पोसाक फाल्यो, त्यहाँ सिभिल पोसाकमा चाहिँ हिँड्ने बन्दुक पारेर हिँड्दै हेर्नुहोस्। त्यो भएको थियो क्या अर्घाखाँचीमा हेर्नुहोस् भन्दाखेरि यो बाहुन लड्छ। त अङ्ग्रेजले त तपाईँको जान्नुहुन्छ मार्सल रेस भनेर गुरुङ मगर राई लिम्बू टक्काएर उसले लियो, विश्वविजय गर्यो। त सेना जस्तो ठाउँमा चाहिँ बाहुन राखेर हुन्छ? मन्दिरमा घन्टी बजाएर हातमा जाने हुन्छ, बन्दुक थपाएर दरबारको हित पनि हुँदैन, देशको हित पनि हुँदैन। अब हामीलाई जहाँ अब त्यो विदेशीले, अङ्ग्रेजले, इन्डियाले हाम्रो लोकसेवा त्यो सिपाहीमा जागिर खानलाई पनि अब लोकसेवाको जागिरको व्यवस्था गरेको छैन। मामूली जाने अङ्कक्ष जानुहुन्छ, त्यो अङ्कक्ष जानु पनि पर्दैन थियो, लेप्चालाई पनि लियो त्यो त्यसले गएर सिकाए पछाडि जाने लेख्नलाई सिकाइदियो भने मार्सल रेस भन्ने मार्सल रेस हो। बाघको ठाउँमा हामी बिरालो राखेर हुँदैन, बाघ भने बाघै हुन्छ, बिरालो भने बिरालै हुन्छ। यो
म अलिकति बुवा कुरालाई रोक्छु यहाँ। अघि न अगाडि तपाईँले भन्नुभयो कि कति मगरहरूलाई चाहिँ अलिकति नजिककोलाई चाहिँ थापा छेत्री बनाइयो होइन, अनि साधारण अलिकति टाढाको मगरलाई चाहिँ ब्रिटिस इन्डियातिर एउटा आर्मी पुलिसमा भर्ती गराइयो भन्ने कुराहरू गर्नुभयो। अनि त्यतिखेर भनेपछि त हाम्रो मगरमै स्वार्थी रहेछ नि होइन र?
होइन होइन होइन, जब 13औँ शताब्दीमा चाहिने जुन छ
एकैछिन बुवा क्यामेरा हेर्नु त सरे बुवा।
13औँ शताब्दीमा
हो, ठिक छ।
जब मुसलमान चाहिँ भारत पस्यो, यिनी यहाँ आए पस्यो, पस्दाखेरि त सबै आफ्नो चाहिँ स्वास्नी जानवर लिएर आउनु त भ्याइनन्।
हजुर हजुर
अब तपाईँको त कोही रीति आयो, कोही के आयो। 1910 सालको मुलुकी ऐन पढ्नुहोस्, त्यहाँ के लेखेको छ भनेको चाहिँ कुनै पनि ब्राह्मणले पानी चल्ने गैर ब्राह्मण पानी चल्ने जातको चाहिँ चेलीलाई चाहिँ बिहा गरेमा त्यसबाट जन्मेको जाई जन्म चाहिँ हुन्छ, जाई जन्मको चाहिँ थर गोत्र चाहिँ आमाको दिनु भन्ने छ।
हजुर
सुन्नुहोस् है त, म चाहिँ मुल्की नि यहीँ छ त, हेर्नुहोस् कि 1910 सालको पनि छ, 1900 चाहिँ फर्स्ट चाहिँ संशोधन तपाईँको चाहिँ जङ्गेको पालाको मुल्की छालाले मोडेको मुल्की मसँग यहीँ छ। त्यहाँ लेखेको छ कि पानी चल्ने जातको चाहिँ छोरीले चाहिँ बिहा गर्दाखेरि त्यसबाट जन्मेको चाहिने जाई जन्मलाई थर गोत्र चाहिने आमाको दिनु भने भनौँ थापाको छोरी बिहा गरे बाहुनले जन्मेको चाहिँ छोराको नाम थापा छेत्री बनाए होइन। यस्तै यस्तै चाहिँ आमाको गोत्रहरू गराएको त त्यसले गर्दाखेरि त्यो के छ भनेखेरि तपाईँको चाहिँ त्यो यो चिज त पछाडि यिनले बनाएको हो, त्यो त सत्ताको खेल हो होइन। त्यो सत्ता भन्ने कुरा जस्तो म अब जानिन्छ, म त्यो एउटा सानो कुरा भनौँ, हालाकि मलाई त्यो मुलुकी ऐनको सबै कुरा थाहा छैन, मैले बिर्सेँ अहिले। जङ्गबहादुरलाई चाहिँ एउटा समस्या आइपरेको छ, समस्या आइपरेको चाहिँ नि उसका हजुर जनरल जुन हुन्छ उसले चाहिँ नि सरकार यसमा चाहिँ नि यो मुलुकी ऐनको यो त्यसलाई त संविधान दिइनँ होइन, यो सरकार यसमा चाहिँ यो मुलुकी ऐनको यो अब यो फल्ना नम्बरले यो मिल्दैन भनेखेरि यता यताले मुलुकी ऐन यताले ल देखा कुन नम्बर नमिल्ने भनेको यो नम्बरले मिल्दैन भनेखेरि चाहिँ उसले त्यो पातालाई उसले च्यातेर फालिदियो होइन। अब मिल्यो भन्यो, भनेपछि अब मिल्यो, सिद्धियो, च्यातेर फालिदियो उसले त्यो पाना। त्यो सत्ता भनेको त्यो हो होइन। तपाईँ भन्नुहुन्छ नि कि मेरो छोराले चाहिँ जुन चाहिँ एमबिबिएस पाइदियो भन्नुहुन्छ नि, यहाँ तपाईँको प्राइम मिनिस्टर या कुनै तपाईँको त्यो अब एजुकेसन मिनिस्टरमा कुनै जाने मगर भइदिएको भए दिन्थे, उसले दिन्थे।
दिन्थ्यो।
सत्ता हो त्यो। म तपाईँलाई उदाहरण म दिन्छु, दुईवटा म दिन्छु। एउटा झापाको राई न्यायमै मध्यपुरदेखि चाहिँ त्यस्तै अब त्यसमा गयो, सबै किसिमको शोषण भयो, सो ऊ विक्षिप्त भएर आयो, या अरूले यहाँ नेपाल छिराइदियो, ऊ विक्षिप्त भयो, झापामा पुग्यो, विक्षिप्त भयो। त्यहाँबाट जाने त्यो पत्रिकामा आयो। त्यहाँ ठ्याक्क म चाहिँ त्यो के म श्रम मन्त्री थिएँ, म पत्रिकामा पढ्यो चाहिँ जाने म सचिवले बोलायो, ल यहाँ रहेछ त्यो अब झापाको चाहिँ उसलाई चाहिँ उसलाई चाहिँ त्यो सिटीलाई फोन लगाएको त मैले भने, उसले फोन लगायो, मैले भने पत्रिकामा यो आएछ, यो ठाउँको यो राइने आइमा यो आएछ, ल यसलाई तुरुन्तै जाने ऊ क्या तुरुन्तै जाने त्यो दाल चामल नुन तेल त्यो व्यवस्था गर्नु र अरू त्यो 10,000 रुपियाँ त्यसलाई अधिकार थियो र यो 10,000 रुपियाँको बाँकी पैसा चाहिने हुन्छ उसको नाम ब्याङ्कमा राखिदिनु। हस् हजुर भने उसले गर्यो। त्यो सिडिओले चाहिँ एमएस थापा हुँ मानेको त होइन नि, एमएस थापा त्यसलाई सत्तामा थियो, सत्ता हुँ मागेको नि होइन। धादिङमा एकजना मगर्नी लोग्ने टिभीले मऱ्यो, घरमा खाना छैन नाङ्गेर छाप्रोमा छ, ऊ पनि कता कता ऋण छैन काटेर साउदी अरबमा गएको, त्यहाँ पनि उसलाई टिभी भयो आइमाईलाई पनि।
हजुर
मरे, लोग्नेहरू पनि मरे, स्वास्नी छोरीहरू पनि मरे, बच्चा त्यहाँ नाङ्गा भड्कै त्यहाँ खा बेहाल छ।
साउदीमै।
पत्रिकामा आयो हेर्नुहोस्। भनेपछि मैले त तत्काल अब त्यहाँ पनि सर सिडिओलाई फोन गर्दा भने मैले भने ल यो चिज कुरा आएको छ, यो के हो भनेर चाहिँ हो हजुर भनिदिएँ। ल तर तुरन्तै चाहिँ बच्चाले एक बोरा चामल अरू दाल तरकारी घिउ तेल नुन के के चाहिने त्यो सबै व्यवस्था गरी बाँकी 10,000को जुन भन्छ त्यो बच्चाको नाममा ब्याङ्क खाता लगेर मलाई खबर गर्नु पऱ्यो। त्यति गर भने मान्दैन फेरि गरे गरे त्यो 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 मलाई खबर गर्नु गऱ्यो, उसले गरिदियो। त्यो सत्ताको कुरा हो। आज मैले सिडिओलाई फोन गरेर चाहिँ मान्छ त सिडिओले मान्दैन होइन। त्यो खोजेको त्यो सत्तामा यहाँका मगरलाई चाहिँ पुऱ्याउनुपर्छ, यहाँका राईलाई पुऱ्याउनुपर्छ, शेर्पालाई पुऱ्याउनुपर्छ, दलितलाई पुऱ्याउनुपर्छ, जनजातिलाई पुऱ्याउनुपर्छ, बनाउनलाई होइन। यो सत्ता खेल होइन। त्यो यो चाहिँ पोलिटिक्स चाहिँ जनताको लागि लड्नुपर्ने कुरा हो। तर यसको अर्थ चाहिँ बाहुन छेत्रीलाई फाल्नुपर्छ भन्ने कुरा होइन, होइन। तर बाहुन छेत्रीको सबै बदमास पनि मैले भनेको कुरा होइन। त उसको जुन सत्तामा हुने जुन बदमासहरू छन् त्यसले गर्दाखेरि अरू बाहुन छेत्रीहरू पनि अब चाहिँ बदनाम भएको छन्। हेर्नुहोस्, त्यसले नस्लवाद त त्यो घर गाउँको बाहुन छेत्रीले भन्दा पनि सत्तामा भनेर गरेको छ नि। जस्तो अहिलेको रिसेन्टको जुन झगडा भएको छ नि, त्यो के नेपालको भूमि व्यवस्था यस्तो हुनुपर्छ।
हजुर, हुन्छ, धन्यवाद। यहाँले आफ्नो अमूल्य समय हाम्रो च्यानलको निम्ति दिनुभएको लागि यहाँलाई हृदयदेखि।